सिटिङ क्यापासिटी 32 वटा तपाईको सिट दिएको छ, जो मान्छे आरामदायी तरिकाले बसेर यात्रा गर्न सक्छन् र ड्राइभर एउटा गर्दा 32 प्लस डी को यसको सिटिङ क्यापासिटी हो। सँगसँगै हजुरको एडिसनल 35 जनाहरू ह्याङ्गिङमा तपाईको सवार गर्न सक्नुहुन्छ। भनेको टोटल तपाईको 35 र 32 र 1 गर्दा 68 जनाले एकसाथ आफ्नो गन्तव्यसम्म जान सक्नुहुन्छ। नेपालका विभिन्न कुना काप्चामा, विभिन्न रुटहरूमा, विभिन्न सिटीहरूमा पनि यो गाडी मजाले हामीले चलाउन सक्छौँ। त्यसको लागि हामी एकदम ओपन छौँ। हातेमालो गर्नलाई हामीले त्यहाँ लगाएर अपरेसन हिजोबाट हामीले सुरु गऱ्यौँ। यहाँ भएका अधिकांश बसहरू हामीले त्यहीँबाट चार्ज गरेर यहाँ ल्याएर राखेका छौँ है।
ए र यो सँगै अब धेरैको चासो रहन्छ, मूल्य पनि कति पर्छ अनि यसमा चाहिँ सहभागी हुनुको लागि के छ प्रोसेसहरू? काठमाडौँ महानगरपालिकामा एकै पटक 12वटा बिजुली बसहरू महानगर यातायातले सञ्चालनमा ल्याएको छ। कस्ता छन् यी बसहरू, यसमा फिचर्सहरू हामीले के के पाउन सक्छौँ, मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने, अन्य सुविधाहरू के छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर नेपालमा भर्खरै भित्रिएको बिजुली बसको बारेमा सम्पूर्ण जानकारी लिन भने नछुटाउनुहोला। नेपालमा महानगर यातायात विद्युतीय सेवा शुभारम्भ भइसकेको छ र यो महानगर यातायातको बारेमा केही थप जानकारी दिनको लागि जसले चाहिँ यो इम्पोर्ट गर्नुभएको छ बिजुली बसहरू, यो बसको बारेमा थप केही जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ Sushila Motors general manager sir हुनुहुन्छ, अशोक सुवेदी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद, धन्यवाद दीपकजी।
यो हाम्रो कन्सेप्टको बारेमा अलिकति बताइदिनु सर, यो महानगरको आज शुभारम्भ पनि भइसकेको छ होइन, यसको बारेमा अलिकति बताइदिनु।
यस्तो हो दीपकजी, कस्तो भने नेपालको भूभागमा गाडी चलाउन एकदमै गाह्रो छ। बाटाघाटाहरू एकदमै कच्चीहरू छन्, खाल्टाखुल्टीहरू छन्। सो हामीले के गर्यौँ भन्नुहोला भने जब हाम्रो चेरी एन्ड होन्डा बस निर्माता कम्पनीसँग हाम्रो एसोसिएसन भयो, उहाँहरू 67 वर्षदेखि चाहिँ यो बस म्यानुफ्याक्चरिङ काम गरिराख्नु भएको छ हैन। उहाँहरूको एकदमै ठुलो 1,26,000 स्क्वायर मिटर बराबरको आफ्नै प्लान्ट छ हैन, आफ्नै R&D system छ। अनि हामीहरूले उहाँहरूलाई अनुरोध गरेर नेपालमा बोलाएर नेपालको विभिन्न भूभागमा चाहिँ फिल्ड भिजिट गरेर उहाँबाट आएका इन्जिनियरका टोलीहरूलाई नेपालको विभिन्न भूभाग, उकालो ओह्रालो हैन, तपाईँको मड्डी रोडहरूमा सबै ठाउँमा उहाँहरूलाई लग्यौँ। र आज मैले गौरवका साथ भन्नुपर्छ, जुन यो 12वटा बेलुन सजाएर राखिरहेको गाडी हजुरले देख्नु भएको छ यहाँ, यो गाडी आजसम्म चेरी होन्डाले कुनै पनि देशमा बिक्री वितरण गरेको छैन। हजुरले के बुझ्नु पर्यो भने यो गाडी भनेको नेपालकै लागि चेरी होन्डाले बनाएको हो, नेपालकै लागि।
ए स्पेसल नेपालकै लागि भनेर डिजाइन गरेर अध्ययन अनुसन्धान गरेर नेपालकै लागि भनेर 12वटा बस भित्राउनु भएको छ।
हजुर हजुर,
र यो चाहिँ कुन रुटमा चल्छ सर अहिले?
यो चाहिँ रिङ रोड परिक्रमा गर्छ, जसको महानगर हजुरले देख्न सक्नुहुन्छ, महानगर यातायात प्रणालीको ब्यानरमा चल्छ। महानगर यातायात प्रणालीको र हाम्रो साझेदारीमा उहाँहरूको विद्युतीय यातायात सञ्चालन गर्ने चाहना र राम्रो बसको खोजीमा हुनुहुन्थ्यो उहाँहरू, र राम्रो बस मात्रै भएर न बिक्री पछिका सेवा र स्पेयर पार्ट्सको ग्यारेन्टीका कुराहरू चाहिँ उहाँहरूलाई चाहिएको र त्यो भरपर्दो विश्वासिलो कम्पनी भनेको को भन्दाखेरि ससिला मोटर्स, र त्यो सप्लाई गर्ने कम्पनी कुन भन्दाखेरि चेरी होन्डा, जसले चाहिँ हाम्रो आवश्यकतालाई, हाम्रो पूर्वाधारलाई र हाम्रो फाइनेन्सियल स्ट्याटसलाई, हाम्रो पर्चेजिङ पावरलाई त्यो बुझेर कस्टमाइज गरेर नेपालकै लागि हजुरले के भन्न सक्नुहुन्छ भने डिजाइन गरिएको नेपालको परिवेशलाई, नेपालको भौगोलिक अवस्थालाई बुझेर चाहिँ डिजाइन गरिएको यो 8.65 मिटरको चेरी होन्डा बस हो। हजुर,
ए र पछिल्लो चरणमा त विद्युतीय सवारी साधनलाई प्रमोट गर्न लागिरहेको सन्दर्भमा विशेष भनेको चाहिँ यात्रुलाई के कस्तो सुविधा रहेको छ र यसको चाहिँ फिचर्सहरू के छ, कति चाहिँ हामीले रेन्जहरू पाउन सक्छौँ, त्यसै गरेर चाहिँ चलाउने चालकहरूलाई, लगानीकर्ताहरूलाई, त्यसै गरेर यात्रुहरूलाई के कस्तो सुविधाहरू चाहिँ पाउन सकिन्छ। धेरै त अब यसमा चाहिँ विद्युतीय भनिसकेपछि ग्राउन्ड क्लियरेन्स अनि अरू अपाङ्ग मैत्री अरू धेरै कुराहरू चाहिँ यसमा माग पनि हुँदै आइरहेको छ। के छ त्यो सुविधाहरू प्रोभाइड गर्नुभएको छ के छ?
यो बस चाहिँ हजुरले भर्खर लास्टको क्वेसनमा भन्नुभयो, म अलिकति यो गाडीको बारेमा बताइदिन चाहेँ। यो गाडीको ब्याट्री पावर भनेको 145 किलोवाटको नेपाल विश्वकै globally number 1 CATL battery, liquid cool battery यसमा दिएको छ, जुन चाहिँ ग्लोबली हेर्नुभयो भने अलमोस्ट 40% चाहिँ यसको मार्केट सेयर रहेको छ CATL को। त्यो CATL battery हामीले यसमा हालेका छौँ। त्यो किन पनि भन्नुहोला भने CATL को नेपालमा रहेका विभिन्न सर्भिस सेन्टरहरूमध्ये ससिला मोटर्स आफैमा एउटा अथोराइज सर्भिस सेन्टर हो CATL ब्याट्रीको लागि, जसले गर्दा हामी तीव्र गतिमा त्यसको मेन्टेनेन्सहरूको ग्यारेन्टी गर्न सक्छौँ, ठिक छ। अर्को भनेको यो बस जुन हजुरले देखिराख्नु भएको छ, सेमी लो फ्लोरमा चाहिँ हामीले यसलाई डिजाइन गरिसकेका छौँ। सेमी लो फ्लोर भनेको दुईवटा फ्लोर हुन्छ दिपकजी। तपाईँको पेटीको उचाइ अलिकति अग्लो हुन्छ। जब यो गाडी हाइवेमा चलिरहन्छ या रोडमा चलिरहन्छ, अब साना साना नानीदेखि बुढापाका मान्छेहरू पेटीको हाइवेबाट एक स्टेप चल्ने बित्तिकै तपाईँको बसमा जान सक्छ। त्यसलाई हामीले ध्यानमा दिएका छौँ। अब चालकको कुरा गर्दा चालक जुन हामी एयरपोर्ट प्लेनमा भन्छौँ नि ककपिट, लाइक ककपिट छ तपाईँको चालकको क्याबिन चाहिँ, कसैले उहाँलाई डिस्टर्ब गर्न सक्दैन। उहाँको सेपरेट क्याबिन दिएको छ होइन, उहाँको लागि सेपरेट फ्यान दिएको छ। उहाँ उताबाट पनि निस्किन पाउनुहुन्न, किनभने दुर्घटनालाई मध्यनजर गरेर फेरि जुन यात्रु जाने बाटो छ त्यही बाटोबाट उहाँ झर्नुपर्छ। उहाँको लागि छुट्टै डोर पनि दिएका छौँ। र यसको सुविधा के छ भने लामो बस छ, 8.65 मिटरको, अगाडिबाट पनि प्यासेन्जर चढ्छन्, पछाडिबाट पनि चढ्छन्। सो अगाडिबाट चढ्ने प्यासेन्जर या झर्ने प्यासेन्जरको लागि अगाडि ढोका दिएका छौँ र पछाडिबाट चढ्ने र पछाडिबाट झर्ने प्यासेन्जरको लागि पछाडि ढोका दिएका छौँ, जुन चाहिँ तपाईँको अटोमेटिक छ। चालकले चाहेको बेलामा त्यो एउटा स्विच दाब्दाखेरि त्यो अटोमेटिक डोर चाहिँ खोल्ने र लाउने, कुन चाहिँ डोर लाउने कुन चाहिँ खोल्ने त्यो उहाँले गर्न सक्नुहुन्छ। र यसमा त्यसको सेफ्टीको लागि जबसम्म उहाँले त्यो ढोका लगाउनुहुन्न तबसम्म गाडीलाई अन गरेर अगाडि बढाउन सक्नुहुन्न, त्यो सुरक्षा यसमा दिएको छ।
ढोका नलागिकन चाहिँ यो नचल्ने भयो।
हजुर, नचल्ने भयो। र मोटरको कुरा गर्दा यसमा यसको मोटरको पिक पावर 240 किलोवाटको पिक पावर छ, जसले चाहिँ हजुरको पिक पावरमा मोटर चल्दा 2400 एनएमको टर्क जेनेरेट गर्छ। यो गाडीको 35% सम्मको क्रेडिबिलिटीको क्यापासिटी छ। भनेको तपाईँको यसको लोडेड कन्डिसनमा तपाईँ 35 डिग्रीको एङ्गलमा चाहिँ 35% एङ्गलमा चाहिँ मजाले तपाईँ पहाडी बाटोहरूमा जान सक्नुहुन्छ। अर्को भनेको मैले अघि नै भने air suspension, double air suspension दिएको छ। यसले गर्दा के हुन्छ भने बाटोमा तपाईँ खाट उबड खाबड जुन बाटो हुन्छ त्यसमा चाहिँ लच्काहरूमा चाहिँ के हुन्छ, प्यासेन्जरलाई थकावट हुँदैन, बडी फ्लेक्सिबल हुन्छ। र तपाईँ जाँदै गर्दा कहीँ खाल्टो आयो, गाडीको हाइटले छुन्छ भन्ने लाग्यो भने you can increase your bus height.
Adjust गर्न पनि मिल्ने भयो बाटोको अवस्था अनुसार।
Yes yes yes, यो फिचर यसमा हालेको छ हजुर। र अर्को के छ भन्नु होला भने अहिले आइरहेका विद्युतीय सवारीहरूमा चाहिँ तलपट्टि ब्याट्रीहरू धेरै दिएको छ। हामीले अरू अरू ब्रान्डका विद्युतीय सवारीहरू पनि बेच्छौँ, यहाँलाई थाहा छ, त्यसमा तलपट्टि दिएको हुन्छ। तर यसलाई मध्यनजर गर्दै ब्याट्रीको पछाडिपट्टिको उपल्लो भागमा ब्याट्री राखेको छ, जसले गर्दा कुनै पनि दुर्घटना हुने, त्यसमा टुटफुट हुने चान्सेस छैन, सेक्योर ठाउँमा राखेको छ। अब यहाँले अहिले कुरा गर्नुभयो यसको क्यापासिटी के छ भन्ने। यसको सिटिङ क्यापासिटी 32वटा तपाईँको सिट दिएको छ, जो मान्छे आरामदायी तरिकाले बसेर यात्रा गर्न सक्छन् र ड्राइभर एउटा गर्दा 32 प्लस डीको यसको सिटिङ क्यापासिटी हो। सँगसँगै हजुरको एडिसनल 35 जनाहरू ह्याङ्गिङमा तपाईँको सवार गर्न सक्नुहुन्छ। भनेको टोटल तपाईँको 35 र 32 र 1 गर्दा 68 जनाले एकसाथ आफ्नो गन्तव्यसम्म जान सक्नुहुन्छ। अघि नै भने मैले यसको 145 किलोवाटको ब्याट्री क्यापासिटी छ। कम्पनीले दिएको 292-300 किलोवाटको किलोमिटरको रेन्ज छ। तर हामीले लोडेड कन्डिसनमा रिङ रोड घुमाउँदाखेरि भनेको रिङ रोडको कन्डिसन 6 चोटि घुम्दाखेरि अलमोस्ट तपाईँको 180 हुन्छ। एक दिनमा एउटा बसले रिङ रोड घुम्ने भनेको 6 time, not more than 6 time, त्यो मजाले इजिली उहाँहरू सक्नुहुन्छ हो।
ए दिनभरिलाई मजाले रेन्ज पुग्छ।
अब रह्यो तपाईँले इन्फ्रास्ट्रक्चरको कुरा। हाम्रो अहिले नयाँ वर्कसप बनाइरहेका छौँ तपाईँको बल्खु खसी बजारबाट अलिकति माथि पर्छ 800 मिटरको डिस्टेन्समा, त्यो विशाल वर्कसप छ। अब यो पनि हामी एक महिना डेढ महिनामा कम्प्लिट गर्दैछौँ। त्यहाँ हाम्रो अलरेडी तपाईँको चार्जिङ स्टेसन हामीले लगाइसकेका छौँ। दुईवटा 160 किलोवाटको चार्जिङ छ र अर्को एउटा 80 किलोवाटको छ। भनेको 400 किलोवाटको चार्जर हामीले त्यहाँ लगाएर अपरेसन हिजोबाट हामीले सुरु गऱ्यौँ। यहाँ भएका अधिकांश बसहरू हामीले त्यहीँबाट चार्ज गरेर यहाँ ल्याएर राखेका छौँ है।
ए र यो सँगै अब धेरैको चासो रहन्छ मूल्य पनि कति पर्छ अनि यसमा चाहिँ सहभागी हुनुको लागि के छ प्रोसेसहरू भनेर,
यसको मूल्य चाहिँ 1,26,90,000 राखेका छौँ अहिलेको एमआरपी चाहिँ।
यो लगानी गरेर कसैले सञ्चालन गर्छु भनेर चाहिराख्नु भएको छ भने उहाँहरूको लागि के छ, उहाँहरूले आउन सक्नुहुन्छ कि के छ?
हामी बिक्री गर्न बसेका मान्छे, त्यो त हाम्रो जहिले पनि विस हुन्छ कस्टमरलाई, गाडी किन्छु भन्ने मान्छेलाई उहाँलाई not only we are a seller, we are facilitator, we are consultant भन्छौँ क्या। हाम्रो थिम चाहिँ त्यो छ। हामी गाडी विक्रेता मात्र नभइकन हामी उहाँहरूको लागि कन्सल्टेन्ट पनि हो। उहाँहरूको रिक्वायरमेन्ट के हो, कुन रुटमा चलाउनुहुन्छ, उहाँहरूलाई के के फ्यासिलिटी एड गरेर चाहिन्छ। यो गाडीमा एसी हालेको छैनौँ, यो कस्टमाइज गाडी हो। अघि नै मैले भने एसी भनेको चाइनिज म्यानुफ्याक्चरको गाडीमा बाई डिफल्ट आउने कुरा हो। तर के भने जुन महानगर यातायातले चलाउँदै हुनुहुन्छ उहाँहरूको कस्टमाइजमा के भनियो भने हामीलाई एसी चाहिँदैन भन्ने हो, तर यो एसी सहितको अन्य क्षेत्रमा पनि नेपालका विभिन्न कुना काप्चामा, विभिन्न रुटहरूमा, विभिन्न सिटीहरूमा पनि यो गाडी मजाले हामीले चलाउन सक्छौँ। त्यसको लागि हामी एकदम ओपन छौँ। हातेमालो गर्नलाई हामीले के किसिमका उहाँहरूलाई कस्टमाइज गर्नुपर्छ त्यसको लागि चेरी एन्ड वान्डा कम्पनी चाहिँ चिन पनि रेडी छ and we are there for them.
ए, यसलाई यो रुटहरू पछि एक्सप्लेन गरेर अरू रुटहरूमा पनि चलाउनको लागि हजुरहरूले इम्पोर्ट गर्दै हुनुहुन्छ के छ?
एक्ज्याक्टली, अब त्यो जम्मै कुरा मैले यहाँलाई खोल्न चाहिनँ, यसलाई अन्यथा नलिनु होला, किनभने व्यावसायिक कतिपय कुराहरू कन्फिडेन्सियल कुराहरू हुन्छन्, किनभने हामी टप कम्पिटिसनमा काम गरिरहेका हुन्छौँ। हाम्रा योजनाहरू छन्, योजना नभइकन यो 12वटा मात्रै बस बेचेर हामी बस्ने भन्ने छैनौँ। विगत 15 महिनादेखि विश्वका भनौँ न एकदमै सर्वोत्कृष्ट ब्रान्डहरू जुन चिनमा निर्माण हुन्छन् विद्युतीय सेवा बसहरू, ती बस, माइक्रो बस, मिनी बसहरू चाहिँ नेपालमा भित्राएर हामीले बिक्री गरिरहेका छौँ र बिक्री पछिको सेवामा पनि हामी त्यति नै तत्पर रूपले काम गरिरहेका छौँ। सो अझै धेरै कुराहरू भइरहेका छन्, धेरै चाँडो छिट्टै नै यहाँले अरू ब्यानरबाट या यही ब्यानरबाट धेरै गाडीहरू काठमाडौँको रुटमा या पोखराको रुटमा या अन्य रुटमा यहाँले गुडिरहेको, विद्युतीय युगमा प्रवेश गरिरहेको आफ्नो आँखाले यो देख्न सक्नुहुन्छ। यो सौभाग्य ठानौँ।
हजुर, हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो र आगामी दिनमा यसको फर्दर जानकारी पनि राख्नेछौँ। अरू डिटेलमा कस्टमरहरूको प्रतिक्रिया, ड्राइभर हाम्रो जसले चलाउनुहुन्छ उहाँहरूको चालकहरूको प्रतिक्रिया, अरू डिटेलमा जानकारी राख्ने प्रयास अवश्य गर्ने नै छौँ। हजुरको समय र इन्फर्मेसनको लागि धन्यवाद सर।
धन्यवाद दीपकजी, thank you.